ओम श्री गणेशाय नमः। श्री सरस्वती देव्यै नमो नमः। श्री स्वस्थानी परमेश्वरे नमो नमः। साम्ब सदाशिवाय नमो नमः। परम समादरणीय श्रद्धालु भक्त भागवतहरू, श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई सुनाउँदै सुनाउँदै आज हामी 17औं अध्यायमा प्रवेश गरेका छौँ र 17औं अध्यायमा जुन भगवान विष्णुद्वारा वृन्दाको पतिव्रता धर्मलाई नष्ट गरेको भन्ने अत्यन्त दिव्य अनि पावन कथा रहेको छ। त्यो पावन कथालाई श्रवण गर्नुभन्दा पूर्व हातमा फूल अक्षय चन्दन लिएर उनै सूर्यको जस्तै तेज भएकी सम्पूर्ण भक्तहरूलाई अभय वर प्रदान गर्ने स्वस्थानी परमेश्वरीको ध्यान गरौँ, मंगलाचरण गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैरे वेदै साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं त्वं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। जय बोलो श्री स्वस्थानी माता की जय हो। ब्रह्मा विष्णु महेश्वर भगवान की जय हो। ल अब दिव्य यो मंगलाचरण गरे पश्चात अब हामी 17औं अध्यायमा प्रवेश गर्नेछौँ। कथा यसरी प्रारम्भ हुन्छ। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंसहरू महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोल्नुभयो, हे परब्रह्म, हे ईश्वर, हजुर यस्ता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाए त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्मनाश गरेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता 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 आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अवश्य अब कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मनाश गरेर आओ। त्यस पापिष्ट जालन्धरलाई म नमारे कहाँ छोड्दछु र छोड्ने छैन भन्दै पाखुरा निमोटी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथै युद्ध गरेर त्यसलाई म मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप धारण लिएर अन्तपुर पुगे। जालन्धर विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोईभित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कतिकै सुन्दरी रहेछन् भन्नु हवसे। त्यति सुनि जालन्धर विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भने, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहाँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भने आउलिनन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता महादेव के भन्नु होला भन्ने चिन्ता अलगै छ।
कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरे। पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरे। उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भनी वृन्दाले थुनिरहेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भनी। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा दिएर गइन् र योगीराज के माग्ने इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकालाई माग्दछु, यही एउटा देव। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन् र विचार गर्न लागिन्, अब के गरौँ कसो गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराए माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिराखेका जालन्धर विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्कि अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यस्ता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली यताका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा बसेर कैलाश पुग्दा भएर विष्णु कैलाश जाँदा गरुड चढेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के के शब्द हो, के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेको रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गए। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी कति देव उभिरहेको वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म यहाँ के गरिरह्यौ, आफू आफ्नो काम अर्थात् यसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवका यस्ता वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भु, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ हाउली बनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्किन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छडिदिएर हजुरको दर्शन गर्न हाजिर भए। विष्णुको यस्ता वचन सुनि महादेव, ब्रह्मानन्द, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गे, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच राक्षस सबैजना गरे। आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ठ जालन्धरलाई मारेर आओ। अब शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारदलाई डाकी, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरे जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन। म महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ तीभन्दा सुन्दरी स्त्री तिनै लोकहरूमा हुनु असम्भव रहेको छ। अत तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ। पछि चेत आएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ कताबाट आइपुग्नु भएको हो भनेर भन्दा विशेष गरेर यिनीहरूको जय झगडा हुँदा हुँदै भइरहेको थियो, अरू कोही पनि हुनुहुन्न। हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत हामी तिमी मायाले छोपी जालन्धरको रूप धारण गरेर अन्तरपुरमा गएर पतिव्रता धर्मलाई नष्ट गराऊ, म गएर त्यस पापिष्टलाई मार्दछु। यदि शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्ना मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे र जालन्धरको घर पुगिसकेपछि महादेवसित युद्ध गर्न जानुभएको के भयो भनेर भन्दा भन्दै उनीहरूले घनश्याम युद्ध भएर अन्तिममा पतिव्रता धर्म भगवान विष्णुले नष्ट गरेर जालन्धरको अन्त्य शङ्करजीले गर्नुभयो।